म गाउँकै कान्छी बुहारी। आफ्नो घरको मात्र हैन म गाउँकै कान्छी बुहारी, कहिले पराई ठान्ने कहिले आफ्नै ठान्ने बुहारी। सुख दुःख जे पर्दा नि मै कान्छीलाई खसा, सुख दुःख जे पर्दा नि मै कान्छीलाई खसा। राम्रा कामका जसहरू अरूलाई पर्छ, तिरस्कार हेला अनि लुकाएर माया, तिरस्कार हेला अनि लुकाएर माया। दिलभित्रको प्यारो मान्छेले मात्र गर्छ, हर कार्यहरूमा सधैँ खुसी दिन खोज्छु, हर कार्यहरूमा सधैँ खुसी दिन खोज्छु, तर किन खोट मात्रै मै अभागीलाई पर्छ। प्यारी कान्छी बुहारी।
के प्रमाण छ तपाईँसँग? ट्याक्टिकै कुट्नु पाइन्छ?
के रे के रे, तँलाई प्रमाण चाहियो रे? ल प्रमाण, ल प्रमाण। भेटिस होइन प्रमाण कस्तो हुँदो रहेछ? प्रमाण प्रमाण भन्थिस् होइन?
खुब देखाउनु भयो। यही हुन्छ प्रहरीको जिम्मेवार, यस्तै हुन्छ मर्दको निशानी। आज देखाउनु भयो भाट अरे श्रीमती कुट्नु भएको अरू त्यो नै जान्नु भएको छ त तपाईँले।
अझ कोहीको जस्तो आँखा पिलपिल पार्छेस्। आज मलाई तेरो श्रीमान हो भन्न पनि लाज लागेर आएको छ। आफूले आफैले देख्दा घिन लागेर आएको छ। अनुहार हेर्दा चिम्पाङ्जी जस्तो, बानी बेहोरा हेर्दा गोमान सर्प जस्तो।
के रे के रे, म गोमन सर्प जस्तो रे? तपाईँ झन् कस्तो हुनुहुन्छ नि कस्तो थाहा छ तपाईँलाई? भुँडी हेर्दा बोक्रे भेगुटा जस्तो, अनुहार हेर्दा छेपारो जस्तो।
चुप, बिल्कुल चुप। तेरो यो थुतुनोबाट म एक शब्द पनि सुन्न चाहन्न, बुझिस्?
मेरी माया, मेरी जीवन सङ्गिनी, मैले तिमीलाई कुन मुखले धन्यवाद दिउँ? तिमीले त साह्रै राम्रो काम गर्यौ। म धेरै खुसी भएँ, ज्यादै खुसी छु म त। अब त्यो पापिनी उजुलीको सबैभन्दा फोहोर भयो। सीता नानीलाई अत्याचार गरेको तिनका त्यसको बुढाले थाहा पाएछ। प्रहरी भनेको प्रहरी हो, सीता नानीलाई न्याय दिलाएरै छाड्यो। जे भए नि इमान्दारी र निष्पक्ष त्यो पुलिसवालालाई म सलोट गर्छु। आखिरीमा सीता बहिनीलाई न्याय दिलाएरै छाड्ने भयो। सलोट छ।
माया तिमीलाई पनि सलुट छ।
मरे मरे, म आँखा नदेखिने मान्छे भिरबाट खसेँ, भिर पनि ठुलै होला। बचाऊ, मरे मरे। खुट्टा टेक्ने ठाउँ पनि कोही तल होला, भिरबाट खसेर अड्केछु, झन् पक्रेछु। आया कसले बचाउला, बचाऊ बचाऊ।
ए बुढा, तिमी छोडेर मलाई नजाऊ। तिमी छोडेर गएपछि म कहाँ जाने यो भिरको बाटो? आफी म सुध्रे, आउनुहोस्, कहाँ आउनुहुन्छ? म त मर्छु कि यो भिर नहिँड्न सक्छु म। यस्तो भिरमा हिँड्नु। राम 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 राम, यो बाटो के भन्नु राम राम।
यो त मेरो स्वास्नीको आवाज होइन र, फेरि मलाई मार्ने भने यहीँ आइपुगेछ। झन् भिरमा अड्किया छ टङ्गिया छ भने थाहा पाउने भने त झन् यहीँ आएर मार्छ। एकछिन चुप लाग्न पर्यो।
बचाऊ मलाई, बचाऊ ए बुढा, मलाई बचाऊ। अब म तिमीलाई त्यस्तो कहिले गर्दिनँ। बाटो बचाऊ मलाई, मरे म, बचाऊ
आवाज नदिउँ भने आफूलाई बचाउने कोही पनि छैन, फेरि सुध्रेको छु भन्छ। ओ बुढी, यहाँ छु म, यहाँ छु,
बुढा, बचाऊ
यहाँ छु बुढी, म यहाँ तल तल छु।
बचाऊ। मेरो बुढाको पनि झुन्डा छन् रे। आउला बाटो, बचाऊ। यो भिड, चिन्ता नगर बुढा, म आउँदैछु।
बचाऊ बचाऊ
यो भिड यही पो लोटे छ निन्दा कहाँ गयो भने त यस्तो भिडमा केही पो भयो कि?
बचाऊ बचाऊ। ओ ओ
नाति बुढा, म आउला छु। यो भिड
बुढी,
नाति, म आउला छु बुढा। कहाँ गएको थियो छोडेर यतिसम्म यस्तो भिडमा आएर दुःख परेका छन्। कतै चोट त लागेको छैन तिमीले कतै? अनि हातमा यस्तो हिँडी काटेर
मेरो बुढी बोला छ क्या, अहिले त साह्रै माया गरे जस्तो गरी त।
होइन कि बुढा, मलाई साँच्चै भन्दा माया लाएर म सुध्रेँ नि, कोही चोट त लागेको छैन।
हो र बुढी, साँच्चै हो? I love you बुढी।
तँलाई के लाग्छ मैले केही पनि बुझेको छैन? मैले केही नबुझे तँलाई त्यत्तिकै झापड हानेको छु? मलाई तेरो बारेमा एक एक कुरा थाहा छ। बिचरा सीता बुहारीलाई तैँले मर्नु नबाँच्नु बनाएकी छेस्। बिचरा बुहारी तेरो डरले बोल्नै सकिरहेकी छैन। बच्चा नपाउने बाजी आइमाई भनेर दिनदिनै तजाउ दिँदो रहेछस्। बिचारी सानीमा आमा गुमाएकी दुःख पाएकी तुहुरीलाई अझ माया गर्नको साटो दुःख तजाउ दिन्छेस्। आमालाई पनि के जादु टुनामुना गरेको छ कुन्नि, अझ आमाले पनि यसकै सपोर्ट पो लिनुहुन्छ। छि, यस्तोलाई त श्रीमती भन्न पनि लाज पो लाग्छ।
वाह, आज खुब राम्रो काम गर्नुभयो। मलाई कुटेर मर्द साबित गर्नुभयो। आखिर यही गर्न बाँकी थियो, आज पुरा गर्नुभयो।
मार्नुहुन्छ, यति काम मात्रै बाँकी छ।
धेरै नगर है, अझै मेरो कनपट्टि ताटिरहेको छ, अझै तताइरहेको छे। चालै नगरेर चुपचाप बस।
के रे के रे, छपक्क लाएर बस रे? के मलाई लाठी सम्झिनु भएको छ? तपाईँले बस भन्दा ठचक्क बस्ने, उठ भन्दा जुरुक्क उठ्ने।
छि,
मेरो जेठा अनि त बिर्सेको छैनस् नि? फेरि तेरो जेठाजुको छुट्टी सकेर जानुभयो भने भेट्लास् नि फेरि। त्यही भएर भन्दै तेरो जेठाजुलाई मेरो जेठानी दिदीले माया गर्नुहुन्छ भनेर। के भयो श्रीमानज्यू? सोध्नुहोस् आफ्नै प्यारी बुहारीलाई, आफ्नै आँखाले देख्नुहोस्, आफ्नै कानले सुन्नुहोस्। किन सोध्ने दम आएन? किन सोध्नुहुन्थ्यो र? तपाईँको नजरमा त यो सीता त सोझी छे, लाटी छे, यसले त केही पनि गल्ती गर्दैन। मलाई थाहा छ सीतालाई त तपाईँले विपनामा त के सपना पनि गलत ठान्नुहुन्न होइन? तर तपाईँको सोच सरासर गलत छ। आज यो कुराको साबित गरेर देखाउँछु। तपाईँले नसोधेर के भयो त? म आफै सोध्छु। सीता आ अगाडि, चट्टी ठट्टी कुरा के हो भन्डेल तेरो जेठाजुलाई। के मैले तँलाई खाना दिएको छैन? के मैले तँलाई काममा लडाएर म हात बाँधेर बसेकी छु? के मैले तँलाई पिटेको छु? बोल, किन बोल्दैनस्? मुखमा तालो कोचेर बसेको छस्?
भनिदिउ बुहारी, भनिदिउ, तिमीलाई यो घरमा यसले के के दुःख दिएको छ भनिदेऊ, नडराएर भनिदेऊ। यो घरमा अब तिमीलाई माया गर्ने जेठाजु आइसकेको छु।
बोल न सीता बोल, जेठाजुले के सोधिराख्नु भएको छ? सबै कुरा भन्न। किन बोल्दिनस्? कि लाठी भइगेस् रे त? कान पनि सुन्न छोडिस् कि क्या?
नडराउ बुहारी, नडराउ।
मैले तँलाई कहिले र कहाँ मर्न बाध्य बनाएँ? सबको सामु दुधको दुध पानीको पानी छुट्याइदे।
नाताले म तिम्रो जेठाजु भए पनि म तिम्रो दाइ जस्तै हो, नडराएर भन। तिमी सानैबाट दुःख पीडा र यातनाले हुर्केकी हौ, अझै पनि तिमी दुःख पीडा यातनाबाट बाहिर निस्किन सकेकी छैनौ। बोल बुहारी बोल, आज तिमी भित्र भएको सबै डरलाई हटाइदिऊ। सत्य कुरा के के हो सबै भनिदेऊ, त्यसपछि कसलाई के के गर्नुपर्छ त्यसपछि म गर्छु। बोल न बुहारी बोल।
बोल।
उजेली, बुहारीले समात न, बुहारीले चक्कर लागेको जस्तो छ।
सीता, सीता,
झिल्के, के हेरेको तैँले?
सीता,
लाताले पापा हेरेको जस्तो। भाउजूले सहयोग गर्न।
सीता,
बुहारी, बुहारी, के भयो बुहारी तिमीलाई? बुहारी, बुहारी, के भयो बुहारी तिमीलाई? झिल्के, जा पानी लिएर आ। के भयो बुहारी तिमीलाई?
सीता, सीता,
बुहारी, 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 उठ न बुहारी, उठ। बुहारी,
सीता, सीता, के भयो तँलाई? सीता,
के भयो बुहारी तिमीलाई? आँखा खोल न बुहारी, आँखा खोल न। बक तँलाई बुहारीले होसमा आउन त दे, त्यसपछि के गर्नुपर्छ मैले जानेको छु तँलाई।
बुहारी उठ न बुहारी, के भयो बुहारी तिमीलाई? आँखा खोल न बुहारी, आँखा खोल।
सीता, सीता।
के भयो बुहारी, के भयो बुहारी तिमीलाई? आँखा खोल न बुहारी, आँखा खोल न, आँखा खोल न बुहारी, आँखा खोल। बुहारी नआत्तिऊ, मेरो भाइको चिन्ताले गर्दा तिमीलाई यस्तो भएको होला होइन? नआत्तिऊ बुहारी, मेरो भाइलाई ठिक हुन्छ, डाक्टर साहबले छिट्टै होस खुल्छ भन्नुभएको छ।
हेलो श्रीमानज्यू, ल अब गर्नुहोस् त। अगाडि त बुहारीले होसमा आउन दे, त्यसपछि म तँलाई के गर्छु भन्नु भएन? ल गर्नुहोस्, तपाईँले के गर्न सक्नुहुन्छ मलाई? दम छ तपाईँको?
चुप! अब एक शब्द पनि नबोल। बुहारी बेहोस भएको पनि तेरो यही कचकच कचकच गर्ने बानीले गर्दा हो। उता जा भनेको सुनेनस्? यहाँ बुहारीले गाह्रो हुनसक्छ।
केही गरेर त देखाउनुहोस्। गाईको घिउ खाएको ज्यान बलियो छ, आइलाग्ने माटी जाइलाग्ने हो।
तिमी आराम गर्दै गर त बुहारी, यसलाई म ठिक पारेर आउँछु। यता चुपचाप लागेर जाली भनेको त बर्द पो कराउँदी रहेछ।
कस्तो धम्काउनु हो धम्काउनु पनि, अचम्मको मर्नु।
के रे के रे, के भनिस् रे फेरि भन् त। यसलाई त जति कुदे पनि नहुँदो रहेछ। 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै भन्थे, साँच्चै हो रहेछ।
ला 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 ला। हे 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 हे।
सीता, किन टोलाइरहेकी?
राम, हजुर यहाँ।
हो सीता, म तिम्रै राम।
राम, हजुर त हस्पिटलमा हुनुहुन्थेन र? हस्पिटलमा भएको मान्छे यहाँ कसरी? मलाई त विश्वासै लागेको छैन।
मलाई माफ गरिदेऊ सीता, मैले तिमीलाई धेरै दुःख दिएँ। बच्चा पाउन नसक्ने बाजे होइन है भनेर मैले तिमीलाई छोड्न खोजेँ। सानो सानो कुरामा पनि तिमीलाई अपमान गर्ने प्रयास गरिरहेँ। आमा र भाउजूले तिमीलाई दुःख दिइरहँदा, तिमीलाई सताइरहँदा, तिमीलाई अन्याय अत्याचार गरिरहँदा मैले ठुलो ठुलो हेरिरहेँ। सबै कुरा यी आँखाले देख्दा देख्दै पनि मैले नदेखे जस्तै गरिरहेँ। म आँखा देख्दा देख्दै पनि अन्धो बनिरहेँ सीता। म आफ्नो घमण्डमा यति लिप्त भएछु कि सही र गलत पनि छुट्याउन सकेन। म पापी हुँ सीता, म पापी, मलाई सजाय देऊ।
राम, छोड्नु न। तपाईँ के गर्नुभएको यस्तो?
हो सीता, आज मलाई गल्तीको महसुस भयो। मैले तिमीसँग यस्तो व्यवहार कसरी गर्न सक्छु? के म मान्छे होइन? सीता, कसैले आफ्नै श्रीमतीसँग यस्तो व्यवहार कसरी गर्न सक्छ? म सजायको हकदार हुँ सीता, मलाई सजाय देऊ प्लिज सीता। म तिमीलाई धेरै अन्याय अत्याचार गरेँ सीता। आज मलाई आफूले आफैलाई देखेर घिर्न लागेको छ। तिमी किन यति सोझी भएकी? आफूमाथि यत्रो अन्याय भइरहँदा किन सहेर बसेकी? मलाई एक झापड हान्न सकेकी थिएन, मलाई लट्ठी लट्ठीले कुट्न सकेकी थिएन, जब म नसुधिरसम्म पिट्न सकेकी थिएन। अन्याय अत्याचार सहनुको पनि सीमा हुन्छ नि सीता। तिमी किन यति सोझी भएकी? तिमी यस्तो नर्क जस्तो दुनियाँमा यसरी आँसु बगाएर कहिलेसम्म बाँच्न सक्छौ सीता, कहिलेसम्म? तर अब तिमीले कुनै चिन्ता नगर सीता। अब मेरो आँखा खुलिसक्यो। अब मैले तिमीलाई धेरै माया गर्नेछु, यति धेरै माया गर्नेछु कि देख्नेहरूले पनि रामले आफ्नी सीतालाई कति धेरै माया गरेको भनेर डाहा गरून्। मान्छेहरूले हाम्रो मायालाई मिसाल बनाउनेछन् सीता। अब म तिमीलाई धेरै माया गर्नेछु। मेरो कुराको विश्वास गर सीता। अग्निलाई साँची राखेर तिमीसँग सात फेरा लगाएको त्यो सात फेराको कसम, तिमीलाई अब म कहिले दुःख दिने छैन। अब सब ठिक हुन्छ सीता। अब हाम्रो यो दुनियाँमा छिट्टै सन्तान पनि आउँछ।
राम, यहाँ के भइरहेको छ? मैले त केही पनि बुझ्न सकेको छैन। तपाईँको टाउकोमा धेरै चोट लागेको छ भन्थे, केही पनि देख्दैन। सत्य कुरा के हो?
यहाँ कसैले सुन्न सक्छ सीता? तिम्रो लागि यो ठाउँ सुरक्षित छैन। यहाँ बसेर धेरै लामो कुरा सबै कुरा गर्ने फुर्सद छैन। भागिहालौँ सीता, यहाँबाट भागिहालौँ।
राम, तपाईँले मलाई यो घर यो परिवार छोडेर कहाँ जाऊँ भन्दै हुनुहुन्छ? म कतै पनि जान्न।
सीता, मूर्ख नबन। तिम्रो लागि यो घर होइन, यो नर्क हो, नर्क। तिमीलाई यो घरमा कसैले पनि राम्रो मान्दैन। तिमीलाई त यो घरमा लुछेर खान चाहन्छन्, तिमीलाई दुःख दिन चाहन्छन्, तिमीलाई पीडा दिन चाहन्छन्। सीता, तिमीले किन कुरा बुझ्दैनौ? जाउँ सीता, तिमीलाई यो पिजराभित्र मैले थुन्न चाहन्न सीता। जाऊ, तिमीले जसको लागि यो घर छोड्दिन भनिरहेका छौ नि, ती मान्छे होइनन् सीता, तिनी राक्षस हुन्, राक्षस। तिमीलाई खान चाहन्छन्। जाउँ सीता, उठ। जाउँ
छोड्नु नाइ राम, जुन घरमा हजुर जन्मिनुभयो हुर्किनुभयो त्यही घरलाई नर्क कसरी भन्न सक्नुहुन्छ? जसले तपाईँलाई हुर्कायो जन्मायो उसलाई कसरी राक्षस भन्न सक्नुहुन्छ? राम, म हजुरलाई बिन्ती गर्छु, यो घर छोडेर जाने कुरा नगर्नुहोस्। म यो घर छोडेर कतै पनि जान्न।
सीता, तिमीले मेरो कुरा बुझ्ने कोसिस गर। जुन घरमा दिनरात झगडा पर्छ, जुन घरमा सासूले बुहारीलाई घरबाट निकाल्न खोज्छिन्, जुन घरमा जेठानीले देउरानीले भोकभोकै राख्छिन्, कुखुराको खोरमा थुन्छिन्, भात खान पनि दिँदैनन्, तडपाइराख्छिन्, त्यो घर घर हुँदैन सीता, त्यो नर्क हुन्छ। त्यस्तो नर्कमा बस्न हुँदैन। जाउँ, अब यिनीहरूलाई देखाइदिनुपर्छ। जाउँ सीता, तिमी अब दायाँ बायाँ केही पनि नसोच, मेरो कुराको विश्वास गर। तिमीलाई थाहा छ सीता, मैले हाम्रो लागि नयाँ दुनियाँ बनाएको छु, जहाँ माया नै माया हुनेछ। तिम्रो हाम्रो बिचमा कोही पनि आउने छैन।
जहाँ बग्ने खोलीहरूले हाम्रो प्रेमको गीत गाउनेछन्, जहाँ चिरबिर चिरबिर गर्ने चरीहरूले हाम्रो प्रेमको कविता बनाएर गुनगुनाउनेछन्। सीता, तिमीलाई रानी बनाएर म राजा बन्नेछु। हाम्रो खुसीको संसार हुनेछ सीता, हाम्रो खुसीको संसार। आऊ सीता।
सघाई खुसी दिन खोज्छु, तर किन खोट मात्रै मै अभागीलाई पर्छ, तर किन खोट मात्रै मै अभागीलाई पर्छ। घरकी प्यारी